भनेपछि अब तपाईँ तिर्नुहुन्न त?
म कहाँबाट तिर्नु त ल भन्नु त, त्यही पनि एक एक लाख 10, 15, 20 हजार भए त लु म तिर्थेँ पनि। 1 लाख त अहिले मैले अहिलेसम्म त 1 लाख देख्न पाएको छैन पैसा, अनि कहाँबाट 1 लाखको कुरा गर्नुहुन्छ त?
यस्तो खालको कुरा नगर्नुहोस् कृपया तपाईँहरू, होइन? अब तपाईँहरू दिदीबहिनी हो, तपाईँको साँचीमा छ, ठिक छ। तपाईँले एकैचोटि 1 लाख तिर्न सक्नुहुन्न भने पनि ठिक छ, तपाईँले किस्तामा गर्नुहोस्। अहिले 15-20 हजार कति छ त्यति दिनुहोस्, कम्तीमा त्यो लगेर हामी अफिसमा बुझाउँछौँ, होइन? अनि त्यसपछि तपाईँले कति महिनामा तिर्ने हो त्यो?
15-20 हजार पनि भएको दिनु नभए 15।
अहिले भर्खर तपाईँ 15-20 हजार दिन्छु भन्दै हुन्थ्यो, फेरि अब अहिले भर्खर तपाईँ
होइन, त्यो एउटा ऊ त्यस्तो पर्दा हो भने चाहिँ अब गरिन्छ भन्ने कुरा अहिलेको अहिले तपाईँ 15-20 हजार लान्छु भन्दा त कहाँबाट लानुहुन्छ? भए त लानुहुन्छ नि। आफ्नै नानीहरूको यहाँनिर किताब किन्नु सकेर गरेको छैन।
अनि हाम्रो संस्था चाहिँ अब यसरी अब तपाईँहरूको सहयोगको लागि चाहिँ हामीले यत्रो सब गर्ने, अनि अब तपाईँहरूले यस्तो गरेपछि यो सही भयो त?
अब त्यो त उहाँलाई सोध्नु न, अब उहाँले के गर्नुलाई लिनुभएको, अब के गर्छु भनेर लिनुभएको त्यो त अब थाहा होला नि। अब मलाई केही थाहा छैन। अब तपाईँहरू एक्कासी
त्यो भाइहरू हिसाब किताब सबै त्यो कागज यहाँ गर्नुपर्ने, बोलाउनु त।
आएर यति दिदीले चलायो पैसा दिनु पर्यो भन्दा त अनि त्यसमा त कहाँ अनि मैले भए पो दिने।
हामी हेर्नुहोस् बकेता कागजपत्रसहित आएको छौँ, भाइहरू आएको छन्, भाइले बोलाउनु त। उहाँले अलिकति सहज खालको कुरै गर्नुहुन्न उहाँ।
सर आउँदा यहाँभित्र।
तपाईँले के एकमुष्ट 1 लाख दिनुहोस्, होइन भने तपाईँसँग अहिले के कति छ 15-20 हजार त्यो पनि अहिले हामी सहजको लागि लिन्छौँ। तपाईँसँग हामी कागजपत्र गरेर अनि त्यसपछि यति महिनाभित्र म तिर्नेछु भनेर हजुरले लिखित गर्नु पर्यो।
अब मलाई कि उहाँले फोन गरेर यस्तो यस्तो कारणले मैले चलाएको हो,
फोन गर्नुहोस् न त हजुर, तपाईँहरूको पनि फोन हुँदैन, फोन गर्नुहोस् न, अहिले फोन गर्नुहोस् न, फोन गर्नुहोस्।
यो यो कारणले चलाएको हो भनेर भन्नुभयो भने ठिकै छ।
त्यही त फोन गर्नुहोस् हजुर, हजुरले अहिले फोन गर्नुहोस्। अहिले भनेको इन्टरनेटको जमाना छ, तपाईँको अहिले फोन गर्दा पैसा पनि लाग्दैन, फोन गर्नुहोस् न। अहिलेको अहिले कुरा गर्नु, उहाँसँग बकेता फोन गर्नुहोस्, हाम्रो फोन उठाउनु भयो भने फोन गर्नुहोस्, त्यसपछि अनिखेर हामी।
अब उहाँले फोन गरेर त आउनुभयो भने तपाईँहरूले।